आन्तरिक के हो?
अन्तर्य भनौँ न।
अन्तर्य के हो यसको तपाईँलाई के लाग्छ?
अब यसको अन्तर्य त कमिङ डेजमा हेर्नुपर्छ हैन। अलिकति नेपालले आफ्नो राष्ट्रिय स्वार्थमा केन्द्रित परराष्ट्र सम्बन्ध र हाम्रो परम्परागत सैन्य नीतिमा जुन वर्तमानमा आएर विचलन भइरहेको थियो त्यसका धेरैवटा रिसिप्रोकेसन मध्ये एउटा रिसिप्रोकेसन हो जस्तो लाग्छ मलाई। मैले यति मात्रै भने, सबै कुरा भन्न सकिन्न।
यसको दूरगामी असर नेपालले के बिहोर्नु पर्न बिहोर्नु पर्ला?
अब होइन, त्यो त जगजाहेरै छ नि। चीनले पनि त्यसलाई संज्ञानमा लिन्छ,
लिन्छ।
भारतले पनि संज्ञानमा लिन्छ त्यसलाई।
कस्तो कठिन मोडमा पुग्दैछ नेपाल,
धेरै कठिन मोडमा छ, तर हाम्रै गलत विदेश नीतिको परिणति हो।
एकदम
बुरे कामका बुरे नतिजा,
त्यही नै हो।
त्यही हो। अरू तपाईँले वामपन्थी भाष्यलाई अनुमोदन गर्दै हिँड्नुहोस् न र त्यसै अनुसार लक्षित भएर परराष्ट्र नीति र आर्थिक नीति बनाउँदै जानुहोस् न, अरू तपाईँ दुर्घटना गर्नुपर्छ, अरू जल्छ मुलुक। यो त लेखेर डायरीमा लेखेर राखे हुन्छ सबैले।
नेपालमा।